एकचोटि राजा जनकको दरबारमा याज्ञवल्क्य महान त्यो बेलाका ऋषि पुगेछन्। अनि उनीहरूको बीचमा जुन संवाद भयो, त्यो संवादमा याज्ञवल्क्यलाई के भने भने, गुरुदेव हजुर त महाज्ञानी, हजुरले मेरो यो यो प्रश्नको जवाफ दिन सक्नुभयो भने हजुरलाई म राज्य दिन्छु, हजुरले मलाई ज्ञान दिन सक्नुभयो भने हजुरलाई म राज्य दिन्छु, हजुरले मलाई अमुक अमुक ध्यान अमुक अमुक विधि सिकाइदिनु भयो भने हजुरलाई म राज्य दिन सक्छु भन्दै। हुन त याज्ञवल्क्यबाट राजा जनकले धेरै ज्ञानका कुरा सिकेकै हो। राजा जनकले याज्ञवल्क्यबाट धेरै ध्यानका विधिहरू पनि, साधनाका विधिहरू पनि सिकेकै हुन्। अनि ती विधिहरू सिकेको कारणले गर्दा उनले कृतज्ञता प्रकट गर्नको लागि राजा जनकले के भनेका हुन् भने, याज्ञवल्क्यज्यू, गुरुदेव, हजुरले चाहनुभयो भने म राज्य दिन तयार छु। Can you imagine? एउटा सिकाइको लागि, त्यो सिक्नको लागि मैले धेरै धाएँ धेरै ठाउँमा, तर म चित्त बुझिरहेको थिएन। प्रभु, हजुरको सिकाइबाट म चित्त बुझ्यो, मेरो यति चित्त बुझ्यो, यति चित्त बुझ्यो कि अब मलाई लाग्यो कि यही ध्यानमा टेकेर, यही ज्ञानमा टेकेर म मुक्त हुन सक्छु। हुन त म मुक्त भएको छैन, तर हजुरलाई गुरु दक्षिणा स्वरूप, किनकि गुरुसँग सिकेपछि दक्षिणा दिने चलन छ, गुरु दक्षिणा स्वरूप म राज्य सञ्चालन गर्न दिन्छु। हे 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 महाराज, राज्य मलाई के काम? हेर्नुहोस् अब गुरुको कुरा। हे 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 महाराज, एउटा त राज्य चलाउने काम मेरो होइन, हजुर जस्तै मान्छेहरूको हो। मैले राज्यपाल, मलाई तातो नि भुत्लो, मैले केही पनि गर्दैन। तर महाराज एउटा कुरा भन्नुपर्छ, हजुरले मेरो ज्ञानको सार अझै बुझे जस्तो लागेन मलाई। गुरु दक्षिणामा राज्य दिन्छु भन्नुभयो, यो राज्य दिने अहंकार होइन र? कसले दिने? म राजा जनक। कम मान्छे हो र ज्ञानको लागि राज्य समेत त्याग्न सक्ने मान्छे? यो अहंकार हो महाराज। त्यसकारण महाराज, जबसम्म यो अहंकार बाँकी रहन्छ, म र मेरो, म भएपछि मेरो भयो, कसको मेरो, के दिने? राज्य समेत दिने। यसले पुण्य त कमाइएला महाराज, तर यो अहंकारले पुण्यसम्म पुर्याउला तपाईँलाई। राज्य दान दिनु भनेको राम्रै कुरा हो, दान दिनु भनेको धेरै ठुलो कुरा हो, तर यो दान तपाईँले किन मलाई दिन्छु भन्दै हुनुहुन्छ? मेरो आवश्यकताले होइन, तपाईँको अहंकारले। यहाँ फरक हेर्नुहोस्, किनकि मैले मागेकै छैन तपाईँलाई। मैले भने, मैले ज्ञान दिएँ नरेश, त्यसकारण तेरो राज्य मलाई दे भनेको भए तपाईँले मलाई राज्य दिँदा तपाईँलाई ज्ञानको अभ्यास भएकै ठहरिन्थ्यो, तपाईँ मुक्तै हुनुहुन्थ्यो त्यो बेला। तर मैले मागे कि मागे, मैले मागे, नमागी नमागी मलाई राज्य ला ला भन्नु, राज्य दिन सक्छु मैले त्यो तपाईँलाई भन्नु, त्यो तपाईँको अहंकार हो। यद्यपि यो पुण्य कर्म देखिन्छ, तर मैले नमागिकन मलाई किन दिनु खोज्नु भयो तपाईँ? अब संसारमा थरी थरीका मान्छे, कसैले मागे पनि सिन्को नदिने, मागे पनि सिन्को नदिनु, यो चाहिँ तामसिक प्रवृत्ति भयो, यो सबभन्दा घटिया प्रवृत्ति। मागेपछि सिन्को दिनु, यो सात्विक प्रवृत्ति। राजसिक प्रवृत्ति नमागिकन दिन जानु, अरूलाई दिएर आफू हिरो हुनु। त्यसकारण सात्विक अभ्यास त के हुन्छ त भन्नाले जसलाई जे आवश्यकता छ त्यो अनुसार बाँच्नु। यो नमागिकन दिने मान्छेहरू त खतरनाक हुन्छ। त्यो कसैलाई प्रेममा फसाउनु पर्यो भने उपहार पठाउँछ पहिला, उनले मागेकै हुँदैन, उपहार बाँड्छ। यसले चाहिँ अब यसले गडबड गर्दैछ, गडबडाइजेसन सुरु हुँदैछ भनेर बुझ्नु। उपहार आयो कि यो उपहार होइन, यो पहाड हो भनेर बुझ्नुहोस्। यो राजसिक वृत्ति हो यो। अब राजसिक काम गर्न त्यहाँ सुरु गर्यो यसले, जाल मुट्यो। अब तपाईँलाई माछाको रूपमा फसाउनलाई जाल हो उपहार भने।
त्यसकारण उपहारको लागि के ओकेजन हुनु पर्यो? बर्थडेमा उपहार ठिकै छ। अब उपहार दिने मान्छेहरू त यति चलाक हुन्छन्, तपाईँको बर्थडे 2 दिनपछि आउँदैछ, मैले पहिल्यै दिएँ, होइन मलाई चाहिँदैन, त्यही दिनमा दिनुहोस्, त्यो दिन पनि अर्को दिउँला भन्छ। यसको मतलब त्यसपछि धेरै लिउँला भनेको हो त्यो है। हो, बी केयरफुल। त्यसैले मैले तपाईँलाई राज्य दिन सक्छु। सिकन्दर महानले पनि त्यही भनेका हुन् नि दान्दामिसलाई, महाराज स्वामीजी पानीको बदलामा म राज्य दिन सक्छु। हो, यो अहंकार। त्यसकारण त दण्डामिस हाँसेको, हा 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 हा। पानीको बदलामा राज्य दिने, त्यसो भए तपाईँ र ममा के फरक भयो? मसँग पनि पानी छ, तपाईँसँग पनि एक लोटा पानी बरोबर राज्य पाउनु भएको छ, अरू के पाए? त्यसैले याद राख्नुहोस् यसलाई, राजा जनकको त्यो कहानीबाट बुझ्नुहोस्, अहंकार भनेको यति सूक्ष्म हुन्छ थाहा नै हुँदैन। त्यसकारण अहंकारवश कसैलाई सेवा गर्नु, म समाजसेवी भन्छ नि, म समाजसेवीले तामसिक मान्छे भन्दा राम्रो मान्छे हो यो, किनकि तामसिक मान्छेले समाजको केही पनि सेवा गर्दैन, राजसिक मान्छेले खुब सेवा गर्छ, तर त्यो अहंकार हो। त्यसकारण अरूको अगाडि उनले ताली खा पनि आफू एक्लै हुँदा मनमा नै गाली दिएर बसेको हुन्छ, ह्यात तेरी यो गर्न सकेको छैन, ह्यात तेरी यो गर्न सके, ऊ दुखी नै हुन्छ जहिले पनि। सुखी हुनको लागि मुक्त भएर बाँच्नुपर्छ, कर्म बन्धनबाट मुक्त भएर। र कर्म बन्धनबाट मुक्त हुनको लागि आफै एक्लैमा हुँदा कुनै ध्यान कुनै योगमा रमाउने, अनि आवश्यकता पर्दा जे पनि गर्ने, आवश्यकता अनुसार मात्रै गर्ने, इच्छा अनुसार होइन। त्यही कुरालाई फेरि पनि दोहोर्याउँ, जे जस्तो प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहने, द्वन्द्वहरूदेखि अतीत तथा मत्सरदेखि रहित, सिद्धि तथा असिद्धिमा समभाव भएको पुरुष कर्म गरेर पनि बन्धनमा पर्दैन। द्वन्द्वै छैन उसको लागि, राम्रो हो नराम्रो भनेकै छैन, सबै गर्छ उसले, तर इच्छा अनुसार गर्दैन। के अनुसार गर्छ? आवश्यकता अनुसार गर्छ। आवश्यकता पर्यो भने जे पनि गर्न सक्ने, इच्छा अनुसार केही पनि नगर्ने। तपाईँको अन्तिम इच्छा भनेको म साधनामा बाँच्न सकौँ, हे प्रभु मेरो अन्तिम इच्छा भनेको म 24 घण्टा योगारूढ भएर बाँच्न सकौँ। साधकले यो भन्दा बेसी माग्नै हुँदैन, माग्यो कि साधक चाहिँ पतित हुन्छ। अन्तिम इच्छा नै म 24 घण्टा ध्यानको मुडमा बाँच्न सकौँ। ज्ञानको मुड र ध्यानको मुड आयो भने मैले आफूलाई मुक्तिको एहसास गर्छु, रोगले मलाई भएर पनि नछोए जस्तो हुन्छ, संसारले मलाई भएर पनि पीडा नदिए जस्तो हुन्छ, सबै कुरा मेरो खुकुलो हुन्छ ध्यान मुडमा। जब ध्यानको मुड कम हुन्छ अनि संसारले हमला गरिहाल्छ, अनि संसारले मलाई लोभी बनाइदिन्छ, पापी बनाइदिन्छ, कमजोर बनाइदिन्छ, शोषण गर्छ मलाई, जालो थाप्छ म माथि। त्यो सबै कुरा कहिले मैले बन्द गर्छु त भन्नाले म कर्म त गर्छु तर फल चाहिँ फालिदिन्छु नि, त्यो बेला संसार ममा घुस्दैन। अब can you imagine it? Alexander the ग्रेटले सोचेका थिए, सानैदेखि उनको भिजन थियो त्यो। त्यसकारण उनी विश्व विजयी बन्नको लागि निस्कँदै थिए। त्यही क्रममा उनले त्यस बेलाका युनानकै एक रहस्यवादी दार्शनिक डायोजेनिसलाई भेट्ने विचार गरे, किनकि डायोजेनिस युनानमा त्यो बेला सर्वाधिक बुद्धिमान मान्छे मध्ये एकजना मानिन्थे। त्यसकारण यी सबभन्दा बुद्धिमान मान्छेको आशीर्वाद लिनुपर्छ मैले, यो समझ पनि थियो अलेक्जेन्डरसँग। किन त भन्नाले उनी एरिस्टोटलका शिष्य पनि थिए, यो कुरा याद राख्नुहोस्, एक महान दार्शनिकका शिष्य। त्यसकारण उनमा दर्शनको पहिचान पनि थियो। आफ्नो पूर्व कर्मवश, संस्कारवश, पूर्वजन्मका संस्कारले उनलाई गाँजिरहेको पनि थियो, जसको कारणले गर्दा उनी विश्व विजयी बन्ने सपना देखेर आए। अनि उनले दार्शनिकसँग सङ्गत गरेको कारणले गर्दा दार्शनिकहरूको कदर पनि गर्न जान्थे। त्यसकारण राज्यबाट बाहिर निस्कन अगाडि डायोजेनिसको आशीर्वाद लिन भनेर समुद्रको किनारमा खोज्दै पुगे, किनकि त्यो बेला उनी समुद्रको किनारमा घाम ताप्दै थिए डायोजेनिस, नाङ्गै सन्त फेरि। अनि घाम तापिरहेको बेलामा उनी घोडा लिएर टक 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 पुगे।
अलेक्जेन्डर ग्रेट घोडाबाट ओर्ले र त्यसपछि अभिवादन गरे र भने, डायोजनिसज्यू, हे महान सन्त, सुनेको छु हजुर यो देशकै सबभन्दा महान सन्त, म त विश्व विजय गर्ने सपना लिएर बाहिर निस्कँदैछु, मलाई आशीर्वाद दिनुहोस् र हजुरको आशीर्वादको साथसाथै म हजुरले भने जस्तो जे पनि कुरा दिन तयार छु, सबै कुरा टक्र्याउन चाहन्छु, माग्नुहोस्, जे माग्नुहुन्छ त्यही दिन्छु। हेर्नुहोस् है अलेक्जेन्डरको भाषा, किनकि एउटा सन्तलाई सहयोग गर्नु भनेको धेरै मान्छेले फाइदा पाउनु हो, सही ठाउँमा दान दिनु हो। र म लडाईँमा निस्कँदैछु, फेरि जीवित फर्किन्छ फर्किँदैन त्यो पनि थाहा छैन, त्यसकारण मैले हजुरको इच्छा पूर्ति गर्ने, यहाँ भाषा हेर्नुहोस्, हजुरको इच्छा पूर्ति गर्ने विचारमा म प्रस्तुत भएको हुँ। अब मुक्तात्माहरूसँग इच्छा हुन्छ त्यो कुरा थाहा थिएन उनलाई, उनले आफू जस्तै सोचे, हजुरको सबभन्दा ठुलो इच्छा पूर्ति गर्ने मै मात्रै पात्र हुँला, किनकि म राजा, त्यसकारण त्यो इच्छा पूर्ति गर्न म आएको भन्छन् बा। अनि डायोजनिसले मुसुक हाँसेर भने, महाराज मेरो अरू त केही इच्छा छैन, तर एउटा इच्छा छ। होइन, एउटा इच्छा ए म पूर्ति गरिदिन्छु, जे भन्नुहोस् पूर्ति गरिदिन्छु। महाराजले अब के के न माग्ला अब यसले भनेर एकदम कान ठाडा ठाडा पारेर सुनेर बसे। त्यत्तिकैमा डायोजनिसले मुसुक हाँसेर भने, महाराज जाडो महिना म घाम ताप्दैछु, हजुर मेरो घामको अगाडि आएर उभिनु भएको छ, मैले एउटा मेरो चाहिँ इच्छा छ, हजुर मेरो घाम नछेकी बक्सियोस्, यता हटी बक्सियोस्, मेरो इच्छा यति मात्रै हो भन्छन्। Can you imagine? यो हो सन्त भनेको, यो हो कर्मयोगी भनेको। योगीहरूको स्वभाव यस्तो हुन्छ। सारा राज्य दिन यहाँ राजा खडा छ अगाडि, तर उनको इच्छा के पनि छैन, किनकि उनीहरूले इच्छामा बाँच्दै बाँच्दैन, आवश्यकतामा बाँच्ने हो, आवश्यकता उसको घाम हो। त्यसकारण उनले माग्न त मागे, तर के मागे? घाम छोडो मेरो, घामै मात्रै आवश्यकता हो, अरू त इच्छै। Can you imagine it? अतः सन्त भनेको इच्छामा बाँच्दैन, आवश्यकतामा बाँच्छ। त्यसकारण हामी पनि त्यही महान सन्त हौँ। कुनै दिन राजाले आएर, राष्ट्रपतिले आएर हामीलाई पनि त्यही सोध्ने हो। जसरी अहिलेकै उदाहरण दिँदा राष्ट्रपति भइरहेकै बेलामा पनि भारतका राष्ट्रपतिहरू या अमेरिकाका राष्ट्रपतिहरू सन्तहरूलाई भेट्छन्। त्यस्ता धेरै उदाहरण छन्। जस्तै अब्दुल कलामले माता अमृतानन्दमयीलाई ढोगभेट गरेकै हो। हाम्रा राजा वीरेन्द्र गएर साई बाबाका नतमस्तक भएकै हो, होइन त? त्यो राजा महाराजा भन्दा पनि माथि पुग्छन्। Can you imagine it? कुन बेला, जुन बेला तपाईँ इच्छालाई फाल्नुहुन्छ तपाईँ महाराजा भन्दा पनि माथि। त्यसकारण हाम्रा राजाहरूलाई चाहिँ के लेखे? श्री 5 भनेर लेखे, होइन? स्वामीहरूलाई त 108, अझ 1008 श्री। Can you imagine it? राजा 5 श्री, श्री 5, होइन त? 5वटा श्री हुन्छ राजाको। स्वामीहरूको 108 देखि लिएर 1008 अनन्त विभूषित स्वामी। अब कति माथि होला त्यो? भन्नु खोजेको कुरा राजा भन्दा कति माथि हो? त्यही राजा हौँ हामीहरू सबै, तर दुर्भाग्य माग्यौँ भिखारी भयो। गजबको कुरा छ, माग्यौँ भिखारी भयो। अब नमागिकन त्यत्तिकै दियौँ भने अहङ्कारी, माग्यौँ भिखारी। बाँच्नु पर्ने चाहिँ के त? कसरी बाँच्ने त? इच्छा रहित आवश्यकता अनुसार बाँच्ने। त्यही कुरालाई जे जस्तो प्राप्त हुन्छ त्यसैमा सन्तुष्ट रहनु भन्नुको तात्पर्य। हामी मूर्खहरूको लागि भविष्य जुन छ त्यो विज्ञहरूको लागि वर्तमान हो। अब त्यस्तोमा जनावरहरू अगाडि छन्। जस्तै भुइँचालो आउन अगाडि, तपाईहरुलाई थाहा छ कि छैन, भुइँचालो आउन अगाडि माछाहरूलाई थाहा हुन्छ, जनावरहरूलाई थाहा हुन्छ, सर्पलाई थाहा हुन्छ, कुकुरलाई थाहा हुन्छ। उनीहरूले अद्भुत हरकत गर्छन् कि संकेत देखाउँछ। टाइटानिक डुबेर एउटा ठुलै दुर्घटना भयो। कति मान्छेलाई के बाजी लगाउँदै थियो भने टाइटानिक डुब्न अगाडिसम्म पनि यो जहाज कहिल्यै नडुब्ने जहाज हो, बनाएकै त्यस्तै। यहाँ सबै सिस्टम मिलाइदिएको छ, डुब्दै डुब्दैन भनेको। मान्छेहरूलाई अझै थाहा छैन डुब्ने अगाडि पनि। तर त्यही भनिरहँदा टाइटानिक डुब्न अगाडि बिरालोलाई चाहिँ थाहा भएको। Can you imagine? त्यसकारण त्यो टाइटानिक गएर अब ठोकिन्छ, त्यसपछि दुर्घटना हुन्छ भनेर थाहा पाएका बिरालो टाइटानिक जहाजमै थिए तिनीहरू फुट फुट हाम फालेर भागेका। Can you imagine it? बिरालोले पहिला थाहा पाएको, त्यसकारण भागेका बिरालोहरू। तर भागेर पनि समुद्रमा परेकोले मरे बिरालोहरू पनि, तर बिरालोलाई थाहा थियो। त्यसैले अधिकांश भविष्य पहिल्यै निश्चित हुन्छ। मैले अधिकांश भनेको छु, सबै भनेको छुइनँ। त्यसकारण तपाईँ राम्रो हुने, खराब हुने, तपाईँको पैसो हराउने, तपाईँ रोगी भएर मर्ने, तपाईँ हार्ने, तपाईँ जित्ने, तपाईँ महान बन्ने, बेवकुफ बन्ने, त्यो त निश्चित भइसक्यो सबै। त्यो भाग्य हो होइन, त्यो कर्म हो, तपाईँको पूर्व कर्म। Can you imagine? कसैलाई तपाईँले शोषण गरेर आइसक्नु भएको छ भने त्यसको बदला त तपाईँले तिर्नै पर्छ। Every action has an opposite and equal reaction. त्यसलाई अहिले हेर्दा त त्यो भाग्य हो त्यो, तर तपाईँले लुकी कर्म गरिसक्नु भयो, त्यसको लागि भूतकालमा कर्म गरिसक्नु भयो। त्यसकारण तपाईँ निश्चिन्त भएर बाँच्ने आधार खुल्यो अबबाट कि यार जे हुन्छ, क्यान्सर भएर मर्ने, कर्मै त्यही गरेर आएको भए त अरू के गर्ने, बदनाम भएर बाँच्ने, कर्मै त्यही गरिसक्यो, हारको जीवन बाँच्ने, कर्मै त्यही गरिसक्यो, अथवा महान जिन्दगी पाइरहनु भएको छ भने पनि कर्म त्यस्तै गरेको थियो। त्यसैले अधिकांश वर्तमान तपाईँले चेन्ज गर्न सक्नुहुन्न, अधिकांश भोग्नै पर्छ। अब पछि हुने घटना त पहिल्यै निश्चित छ, हामीलाई पो थाहा भएन, किनकि त्यसको लागि कर्म गरिरहेका छौँ अगाडि नै। आजै मात्रै आएर कर्म गर्ने त होइन मान्छेले, आजै गरेको कर्मको परिणाम पछि आउने हो। त्यसकारण इच्छाको कुनै रोलै छैन, कर्म गरे पुग्छ भन्न खोजेको मैले। जीवनमा हामीले त इच्छा गर्छौँ नि, यो चाहिन्छ मलाई, यो चाहिन्छ कि पाइन्छ। पुरपुरोमा लेखिएको हुनुपर्छ, त्यो कर्मैले लेख्ने हो आफ्नो। देखेको जति पाइँदैन हजुर, लेखेको मात्र पाइन्छ भनेको त्यही हो। लेख्ने अरूले होइन, ब्रह्माजीले लेख्ने होइन, त्यो ब्रह्म नपर्नुहोस्, तपाईँको कर्मले लेख्ने हो, यो कुरा बुझ्नुहोस्। अब ब्रह्माजीले लेख्ने भनेर आफू चाहिँ चुपचाप बस्ने कुरा होइन। अनि गीताको कर्मयोगको अर्थै आउँदैन यदि यसरी व्याख्या गरियो भने। याद राख्नुहोस् यसलाई। त्यसकारण तपाईँको हातमा जे पर्छ, जे जति पर्नेवाला थियो त्यति मात्रै पर्ने हो, तपाईँले इच्छा गरेर पर्ने होइन। याद राख्नुहोस्, इच्छाबाट मान्छेले बाँच्ने नै होइन। यो देशमा कति मान्छे सफल भइरहेका छन्, कति असफल हुन्छन्, तपाईँलाई यो पनि अपडेट गर्नुहोस्। यो देशमा हरेक 2 घण्टामा एकजना मान्छेले आत्महत्या गरेको तथ्याङ्क छ। Can you imagine? हरेक 2 घण्टामा वर्षमा 4000 देखि 5000 आत्महत्या हुन्छन् यो देशमा। Can you imagine? कसले आत्महत्या गर्छन् भन्नाले त्यसले मात्र जसले आत्महत्या गर्ने काम पहिल्यै गरिसकेको हुन्छ, कर्म पहिल्यै हुन्छ। त्यसको म्याथमेटिकल फर्मुला हेर्ने हो भने 50% आत्महत्या गर्ने मान्छेहरू पहिला डिप्रेसनको शिकार हुन्छ। 50% अन्य कारण पनि छन्, जस्तै प्रेममा असफल हुँदा पनि आत्महत्या गरिदिन्छन् मान्छेले, निराश हुँदा पनि आत्महत्या गरिदिन्छन् मान्छेले, के के कारणले हुन्छन् आफ्नो ठाउँमा छ। तर 50% कारण ठाडै के छ त भने आत्महत्या गर्न अगाडि डिप्रेसन हुन अनिवार्य छ। डिप्रेसन नभइकन आँटै आउँदैन फेरि। त्यसकारण डिप्रेसन हुनु पर्यो, अनि त्यसपछि आत्महत्या हुनु पर्यो। डिप्रेसन हुन अगाडि नचाहिने नचाहिने इच्छाहरू धेरै पाल्नु पर्यो, अनगिनत इच्छा, अप्राकृतिक इच्छा, अवैज्ञानिक इच्छा। वैज्ञानिक इच्छा त मिल्छ, त्यसलाई माइन्ड टेक्नोलोजी भनिन्छ, तर अवैज्ञानिक इच्छा पाल्नु त्यो सिस्टमै छैन। एउटा इच्छा गर्यो, त्यो पुरा हुनु कहिले कहिले फेरि अर्को इच्छा ल्यायो, त्यो पनि पुरा हुनु कहिले कहिले अर्को इच्छा ल्यायो। बाटोमा हिँड्दाखेरि जति जति बाटो देखे सबै बाटोमा हिँड्न खोजेर कहीँ पुग्छ त्यो मान्छे? याद राख्नुहोस्, बाटो त एउटै समात्ने हो नपुगेसम्म। तर मान्छेले के गरिदिन्छन्, अब अलि अगाडि बढ्छन्, त्योभन्दा राम्रो बाटो आयो भने राम्रोमा जम्प गर्छ, अनि फेरि अगाडि बढ्छ, अनि अलि राम्रो आयो भने राम्रोमा जम्प गर्छ। बाटो राम्रो भएर के गर्ने, गन्तव्य खत्तम।
गन्तव्य त कतै फाल्नुभयो तपाईँले, बाटोमा मात्रै भुल्नुभयो। ए बाटोमा भुल्ने बटुवाहरू गन्तव्य बिर्स्यौ। तपाईँ हामीले त्यही गरेको होइन, यसरी जान्छ, अलिकति गाह्रो भयो भने अर्को बाटो समाइहाल्छ, फेरि अलिकति जान्छ, अलिकति गाह्रो भयो भने अर्को बाटो समाउँछ, फेरि अर्को बाटो, फेरि अर्को बाटो, बाटै मात्रै समातेर जिन्दगीमा बाटो मात्रै हात लाग्यो, गन्तव्य त कता हरायो कता हरायो। हामी जम्मै त्यस्तै बटुवाहरू ठटुवा हुन्छन्। बाटोमा हिँडे कि बाटो फेर्न पाइँदैन, किनकि बाटोको लागि त बाटोमा हिँडेको होइन, गन्तव्यको लागि। त्यसैले अधिकांश मान्छेले यो कुरा बुझ्दैनन्। नबुझेको कारणले गर्दा जीवन दुर्घटनाग्रस्त हुन्छ। अब दुर्घटनाग्रस्त हुनुको लागि उनीहरूले कर्म गरेको थियो पहिला। त्यसैले अबबाट हामीले के बुझ्नु पर्यो भने अधिकांश वर्तमानको कुरा गर्ने हो भने सबै वर्तमान सबै हिजोका कर्मको परिणाम भएकोले तपाईँ आँखा चिम्लिएर बाँचे पनि परिणाम आइरहेको हुन्छ, आँखै चिम्लिएर बाँचे पनि। जस्तै उदाहरण एउटा दिउँ, यदि सूर्यलाई स्वाट ब्रह्माण्डबाट हटाइदियो भने पनि 8 मिनटसम्म यहाँ घाम लागेको लागेको हुन्छ। यो कुरा बुझ्नुहोस्, किनकि त्यहाँबाट ज्योति यात्रा गरिसक्यो, यात्रा गरिसकेको कारणले गर्दा 8 मिनट लाग्छ धरतीमा सूर्यको प्रकाश पुग्नलाई, कम्तीमा लगभग 8 मिनट। त्यसकारण 8 मिनट 20 सेकेन्ड अगाडि जुन सूर्यको किरण आइसकेको छ यो त यहाँ पुग्छ नै। सूर्यलाई हटाइदिए पनि तपाईँको घाम हट्दैन। Can you imagine it? सूर्य हटाए पनि घाम हट्दैन। त्यसकारण अहिलेसम्म जिन्दगीभर गरेको कर्म सबै फालिदिए पनि तपाईँको कर्मको परिणाम आइरहन्छ। Can you imagine it? यसलाई फेरि बुझ्नुहोस्, लाटो गङ्गा भएर होइन, चनाको भएर बुझ्नुहोस्। तपाईँले अहिलेबाट हात गोडा बाँधेर ल म केही पनि कर्म गर्दैन, ल म पनि हेरौँ न कि यो भगवानको यो सृष्टिको करामत के छ, म भोकै मर्छु या केही हुन्छ। होइन, तपाईँ भोकै मर्नुहुन्न, किनकि आजको कारणले तपाईँ मर्ने होइन। यही देशमा कुरा गर्ने हो भने ब्याङ्कमा, कुनै कुनै ब्याङ्कमा 17-18 लाख तलब हुन्छ महिनाको, तर महिनाको 2000-3000 रुपियाँ खाएर बाँच्ने पनि प्राणी यही देशमा छन्। अवसर त दुवैलाई छ नि, तर एउटाले चाहिँ आफ्नो दिमाग प्रयोग गरेर 2000 खाइरहेका छन्, अर्कोले त्यही दिमाग प्रयोग गरेर 18 लाख महिनाको तलब खान्छ। किन त भन्नाले कर्मको कारण। त्यसकारण यो जन्ममा आध्यात्मिक हुने नै एक्सपेरिमेन्ट गर्नुहोस्, सबै फालिदिनु, किनकि तपाईँले फाल्दैमा केही नआउने होइन, सबै आउँछ। लज्जा सबै फालिदिएर पनि तपाईँमा करोडौं पैसो आउन सक्छ, सबै फालेर पनि दुनियाँ घुम्न सक्छ, सबै फालेर पनि सबै कुरा आउन सक्छ, किनकि यो आउने आजको कर्मको कारणले होइन, यो आउने हिजोको कर्मको कारणले गर्दा। हिजोको त गरिसक्यो, अहिले यो जन्ममा तपाईँले मरे पनि 2000 तलबमै मर्नुपर्ने हुन्छ, किनकि यो कर्मको परिणाम, कर्म त गरिसक्यो। नत्र भने सबैले परिश्रम गर्छन् नि, तर एउटाको परिश्रमको परिणाम के हुन्छ? 2000 महिनाको तलब हुन्छ। अर्काको परिश्रमको परिणाम 18 लाख हुन्छ, किनकि यहाँ कर्म यहाँ मात्र गरेर पुग्दैन, हिजोको कर्म पनि काउन्ट हुन्छ। त्यसकारण यो कुरा म फेरि दोहोऱ्याएर भन्छु, यो जन्ममा त ठोकेरै भन्नुहोस्, म योगारूढ नभएसम्म, मुक्त नभएसम्म केही गर्दैन, किनकि म भोकै मर्दै मर्दैन, त्यसको लागि मैले हिजै रोटी पकाएर आइसकेँ।